सपनी दुखाउँदै दिलको बारी नआउन सपनी, निदरीमा ऐठन पारी नआउन सपनी, दुखाउँदै दिलको बारी नआउन सपनी। एक्लै छु म परदेशमा गाउँमा बाआमा एक्लै, एक्लै छु म परदेशमा गाउँमा बाआमा एक्लै, बनाउन मुटु भारी नआउन सपनी, निदरीमा ऐठन पारी नआउन सपनी। नमस्कार, हार्दिक स्वागत गर्दछु। अतिथिहरूको आउने क्रम जारी नै रहेको छ र यति बेला हामीमा चाहिँ अनेसास जापान च्याप्टरका संस्थापक अध्यक्ष कुमार बस्नेतजी हुनुहुन्छ। म उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा पाल्नुभएको तपाईँहरू सबैजना हाम्रो लागि विशेष अतिथि हुनुहुन्छ भनेर हामी भनिरहेका छौँ। यो भनिरहँदा एकचोटि चाहिँ सबैजनाले आफ्नो लागि जोरदार ताली बजाइदिनुहोस् न, आफ्नै लागि सबैजनाले गरिदिनु भयो। त्यसैले निर्णायक मण्डलहरूको नाम लिनुभन्दा पहिला चाहिँ म एकचोटि निर्णायक मण्डलज्यूहरूलाई त्यति बेलादेखि नै उहाँहरूले हामीलाई दिनुभएको साथको लागि हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो चाहिँ यो वर्षको यो कार्यकालको कविता प्रतियोगिताको निर्णायक मण्डलमा चाहिँ हुनुहुन्थ्यो सबिना रेग्मी, मन्जुल मितेरी र शेखर विकल्प। मन्जुल मितेरीज्यू र शेखर विकल्पज्यू चाहिँ विशेष कारणले यहाँ उपस्थित हुन सक्नु भएन। हामीमाझ सबिना रेग्मीज्यू हुनुहुन्छ। एकपटक सबैजनाले जोरदार ताली बजाएर सबिना रेग्मीजी र बाँकी दुई हाम्रो निर्णायक मण्डलको लागि चाहिँ आभार व्यक्त गर्न सहयोग गरिदिनु होला। र म चाहिँ एकचोटि सबिना रेग्मीजीलाई चाहिँ केही कसरी चाहिँ कविता प्रतियोगितामा उहाँहरूले गर्नुभयो त, के कस्तो थियो, थोरै कुराहरू चाहिँ उहाँको तर्फबाट राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
छ त्यता हुनलाई राजनैतिक बाका अन्धभक्त बेटा हुनलाई सानै जागिरको लागि योग्यता तोक्दछ सरकार, बोकेर झोला झोले बन्नै पर्ने रहेछ त्यता हुनलाई राजनैतिक बाका अन्धभक्त बेटा हुनलाई सानै जागिरको लागि योग्यता तोक्छ सरकार, भन्नुहोस् कति चाहिन्छ योग्यता नेता हुनलाई। सम्पूर्णमा नमस्कार। यस कार्यक्रमका।
यहाँ पनि देख्न सक्नुहुनेछ राम लामिछाने आदिपुरुष भनेर चिन्नुहुन्छ उहाँ। उहाँको घाउ कविता उत्कृष्ट तिनमा पर्न सफल कवितामध्ये एउटा कविता हो। र शारदा पाण्डे उहाँको मैले देखेको भविष्य भन्ने कविता र हरिविनोद अधिकारीको म फेरि झोला बोक्दैछु भन्ने कविता, यी तीन कविता चाहिँ उत्कृष्ट तीन कवितामा पर्न सफल भएका थिए। अब भने हामी चाहिँ उत्कृष्ट तीन कविताहरू कस्ता थिए त भनेर सबैजनालाई जान्न इच्छा पक्कै लागेको होला। मलाई पनि कस्तो चाहिँ होला त है उत्कृष्ट तिनमा जे नै भए पनि प्रतियोगितामा आएका कविताहरूमध्येका उत्कृष्ट छानिएको कविता कस्तो रहेछ त हामी सबैलाई सुन्न मन हुन्छ। हामी चाहिँ एकचोटि कविता सुन्छौँ र कविता सुनिसके पछाडि चाहिँ त्यस पछाडि उहाँहरूले प्राप्त गर्नुभएको पुरस्कार हामीले वितरण गर्नेछौँ। सबैभन्दा पहिला कविता वाचनको लागि चाहिँ म शारदा पाण्डेजीलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। सबैजनाले जोरदार ताली बजाइदिनु होला है।
म शारदा पाण्डे। मैले कविताहरू धेरैचोटि लेखिसकेँ। प्रत्येक कार्यक्रम उहाँहरूले गर्नुहुन्छ, मैले कविताहरू पठाइरहेको हुन्छु। घरि म टप 10 भित्र पर्छु। यस्तै यस्तै भइरहेको थियो मेरो कहानी चाहिँ। अनि अहिले म यो 3 नम्बरभित्र पर्न सफल भएँ। मेरो भोइसले एकदमै साथ दिएको छैन, म अलि अस्वस्थ पनि छु र पनि मैले मेरो कविता रचना वाचन गर्छु। र आज मुक्तक सङ्ग्रह विमोचन गर्नुभएको छ, ग्रीष्मा दिजूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। भन्दै मेरो रचना सुरु हुन्छ यसरी। मैले देखेको भविष्य, मैले देखिरहेको अहिलेको भविष्य अलि फरक पनि छ, त्यसैले मैले देखेको भविष्यलाई यसरी वाचन गर्न चाहन्छु। स्वर राम्रो छैन, स्वर एकदमै भाँसिरहेको छ, तपाईँहरूले जस्ताको तस्तै स्वीकार गर्नुहुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। विदेशिएकी हुँ म एक पात्र, स्वदेश देख्दै छु कि द्वन्द्व मात्र। भविष्य यस्तो कसरी हुनेछ, नेपाल सिक्कासित साटिनेछ। न त्रास केही न त धर्म पाप, सर्वस्व इच्छा मम मात्र खास। हो अस्मिताको पनि मूल्य हुन्छ, भविष्यदेखि प्रभु नै हुन्छ। न भावना से सरहन्छ भाव, न साधना सा सरहेछ स्वभाव, न साधना साथ सही स्वभाव।
न वन्दना पावन पाऊ बीच, देख्दैछु साथी म भविष्य नीच। आराधना देव पिता न माता, आकाश छोप्ने न त मूल छाता। छोप्दैन धरती पनि भोलि पाऊ, भविष्य नै बन्छ कि मृत्यु घाउ। विवेक सम्झिन्न न देवकाल, अकर्म के कर्म कलिस जाल। बुझ्दैन कोही प्रकृतिको मूल्य, बन्ने छ मान्छे पशुराज तुल्य। कोही कसैको पनि हुन्न भोलि, चिन्ता छ मात्रै म भरुकी झोली। मनुष्यको जीवन व्यर्थ जस्तो, भविष्य देख्दै छु म आज सस्तो। म सत्य ऊ सत्व सबै समान, विरोध गर्ने पनि नीतिमान। संसारमा झन् छ शान्तिधार, भविष्य हाम्रो किन अन्धकार, भविष्य हाम्रो किन अन्धकार। धन्यवाद।
खास थियो र आएँ, यत्तिकै किन आउँथे, खास थियो र आएँ, आएर पछुताउनु पर्दैन, विश्वास थियो र आएँ। यत्तिकै किन आउँथे, खास थियो र आएँ, आएर पछुताउनु पर्दैन, विश्वास थियो र आएँ। छोरी चेलीको प्यारो माइती घर जस्तै, छोरी चेलीको प्यारो माइती घर जस्तै, टोकियो सहरमा आफ्नो अनेसास थियो र आएँ। यत्तिकै किन आउँथे र, यत्तिकै किन आउँथे र। म धेरै बोल्न जान्दिनँ। अनि यो मञ्चमा उभिएर यसरी बोल्नु मेरो लागि पहिलो र सुनौलो अवसर पनि हो आफ्नो लागि। डर लागिरहेको छ, एक्साइटेड छु, नर्भस छु। यहाँ उभिनु पाउनु सबैभन्दा ठुलो भाग्यशाली र एउटा लेखकले, एउटा कविले, लेख्न खोज्ने मान्छेले, केही कोर्न खोज्ने मान्छेले, साहित्यलाई मन पराउने मान्छेले पाउने सबैभन्दा ठुलो पुरस्कार हो जस्तो लाग्छ र त्यही स्वरूप ल्याएको छु। खुल्ला पाँचौँ राष्ट्रिय खुल्ला प्रतियोगिताको लागि कविता आह्वान गरेको थियो अनेसासले। एक महिना जति अगाडि थाहा पाएको थिएँ, कविता लेख्न सकियो भने पठाउँछु भन्ने मन थियो, बिर्सिरहेको रहेछु। त्यो साँझ आफ्नो गुडिया हराएपछि रुदा रुदा थाकेर निदाएकी मेरी छोरीले निन्द्रामै सुक्क सुक्क गरिरहेको बेलामा मैले बादल छोएको थिएँ। यसबीच मेरा के के हराए? आँखाबाट चन्द्र सूर्य हराए, शिरबाट ढाकाटुपीको अग्लाइ हरायो, गोडाबाट नदी हरायो, माटो हरायो, उमेरबाट यौवन हरायो, अन्तत जानी नजानी स्वाभिमान हरायो। कोठाको कुनामा झुन्डिएको झन्डाले शिर निहुराएर भने झैँ लाग्छ, तैँले रुनु हुँदैन। तख्तामा पल्टिएको राहदानीले पाखुरा सुर्किएर भने झैँ लाग्छ, तैँले थाक्नु हुँदैन। यसरी झन्डा र राहदानीलाई सिरोपर गरिरहँदा म गडेउला बनिसकेँ। म जोतिरहन्छु पृथ्वीको एउटा त्यस्तो मरुस्थल जो मेरो देश होइन, जहाँ गुराँस फुल्दैन। अब त छातीभित्र घाउ मात्रै बाँकी रह्यो, छोरीले चिन्दिन। आमाका आँखा धमिलिए, बाको दम बढ्यो, लेक बेसीले परदेशी मात्रै ठान्छन्, छिमेकी आफन्तले कति जोडिस मात्रै सोध्छन्, साथीभाइ घुर्की मात्रै लगाउँछन्। एउटा खोला छ मलाई बोलाइरहे झैँ लाग्ने, एउटा पहाड छ मलाई ढुकी बसे झैँ लाग्ने, एउटा खोला छ मलाई बोलाइरहे झैँ लाग्ने, एउटा पहाड छ मलाई ढुकी बसे झैँ लाग्ने, बर्खा छ गीत गाइरहे झैँ लाग्ने, हिउँद छ हाँस्न सिकाइरहे झैँ लाग्ने। तर पनि किन किन तर पनि किन किन अचेल लाग्छ विशाल समुद्रभित्र ठुलो माछाले ससाना भुराहरू निले झैँ एक दिन म यतै निलिनेछु। देशले त फगत एउटा परदेशी गुमाउनेछ, देशले त फगत एउटा परदेशी गुमाउनेछ, मेरी प्राण प्यारीले बाँकी जीवनका रङहरू गुमाउने छिन्। तैपनि मेरो हातमा झन्डा र राहदानी छुट्ने छैन। देशले यो घाउ धेरैलाई दिनेछ, कहिल्यै निको नहुने घाउ, कहिले घाउ।
सबै कामलाई थाँती राखेर हामीलाई सुन्नका लागि आउनुहुने तमाम साहित्यप्रेमी आदरणीय मनहरूलाई हार्दिक साहित्यिक नमन गर्दछु। मलाई लाग्छ जापानमा साहित्यिक यात्रामा सबभन्दा कान्छो म जस्तो लाग्छ। मात्रै गएको नोभेम्बर 1 मा मैले जापानमा पाइला टेकेँ। जापान आउँदै गर्दा हवाई अड्डामा झोला बोक्नेको लर्कोसँगै म पनि एउटा थिएँ। हजारौँ हजार म जस्तै झोला बोक्नेहरू आफ्नो देशलाई छोडेर, आफ्ना सन्ततिलाई छोडेर, आफ्नो परिवारलाई छोडेर परदेश लाग्दै गर्दा त्यहाँ धेरैका रुवाई देखिन्थे, आशाका त्यान्द्राहरू देखिन्थे, भरोसाका प्रतिबिम्ब देखिन्थे। तिनै बोक्दै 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 गर्दा मेरो धेरै पटकको यात्रामध्येको जापानको पहिलो यात्रा थियो, यो कर्मको यात्रा थियो मेरो। र त्यहाँ मैले देखेँ सबैलाई छोड्न आउनेको लर्को थियो। हवाई अड्डाको प्रतीक्षालयमा टहलिँदै गर्दा आमा, म तिम्रा कलेटी परेका ओठ सम्झन्छु, पाप्रा उक्केका कुर्कुच्चा सम्झन्छु, सयौँ टालाले टालेको चोलो अनि धुजा धुजा भएको पटुकी सम्झन्छु, खुम्चिँदै खुम्चिँदै घुँडामुनि आएको गुन्यु सम्झन्छु, हिउँले खाएको पहाड झैँ हातका नसा सम्झन्छु, पत्रै पत्र परेका गाला सम्झन्छु, थाप्लोमा नाम्लोले बनाएको उजाड तालु सम्झन्छु। त्यसैले आमा म फेरि झोला बोक्दैछु। उता पिँढीको खाँबोनिर झुक्राएका बाको जुत्ता सम्झन्छु, जुत्ता च्यातेर निस्किएको कान्छी औँला सम्झन्छु, आँसु नझारे पनि आँखाभित्र लुकेको गङ्गा सम्झन्छु, मन फुकाएर कहिल्यै हाँसिनन् उनी, तर पीडाले क्षतविक्षत भएको मुटु सम्झन्छु, आमासित गरेको गन्थन सम्झन्छु, अगेनाको डिलमा कराईभरि दुध तताउँदा आमासित गरेको गन्थन सम्झन्छु, धोतीको सबको हालेर आमा सुक्क सुक्क गर्दा म मरेको छैन भनेको सम्झन्छु, कछाडको फेरोमा पटुकीभित्र सुगाले खाएर छोडेको आधा उधी अम्मा सम्झन्छु, घेरो च्यातिएको टोपी अनि भोटो सम्झन्छु। त्यसैले बा म फेरि झोला बोक्दैछु। यत्तिका वर्षपछि ती सबै कुरा भोग्दै गर्दा म तिमीलाई सम्झन्छु। मनले मनलाई मनसँगै साट्न पनि त धन चाहिने रहेछ, मनले मनलाई मनसँगै साट्न पनि त धन चाहिने रहेछ, आफन्तले आफन्तलाई आफन्तसँगै चिनाउन पनि त धन चाहिने रहेछ। आफ्नै मन आफैसँग खुसी नहुँदा अरूलाई त कसरी खुसी बनाउन सकिएला र? त्यसैले म फेरि झोला बोक्दैछु। देशलाई के दिएँ र देशले के दियो भनौँ खै, देशलाई के दिएँ र देशले के दियो भनौँ खै, देशले त बरु ठुलो गुण लगाएको छ, हरियो पासपोर्ट थमाइदिएको छ अनि बल बैंस र चाहना बेच्ने शुभकामना दिएको छ। त्यसैले म फेरि झोला बोक्दैछु, त्यसैले म फेरि झोला बोक्दैछु। धन्यवाद। मैले कविता यति नै सुने।
राम लामिछानेज्यू र शारदा पाण्डेज्यू। दिदीको सबिना दिदीको। र सँगसँगै अनेसास जापान च्याप्टरको 2023-25 को यो कार्य समितिले आयोजना गरेको पाँचौँ जापानब्यापी खुल्ला कविता प्रतियोगितामा चाहिँ निर्णायक मण्डलको अहम भूमिका निर्वाह गर्नुभएकोमा हामीले दिन सक्ने त केही पनि होइन, एउटा सानो चिनो स्वरूप, मायाको चिनो स्वरूप चाहिँ एउटा प्रशंसा पत्र वितरण गरेका छौँ। यो प्रशंसा पत्रको पनि बेहोरा म पढेर सुनाउन चाहन्छु। श्री सबिना रेग्मीज्यू, सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानको प्रायोजनमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापानद्वारा अनेसास जापान सिटी एक्सप्रेस साहित्य पुरस्कारका लागि आयोजना गरिएको पाँचौँ जापानब्यापी खुल्ला कविता प्रतियोगितामा निष्पक्ष निर्णायकको भूमिका निर्वाह गर्दै कार्यक्रम सफल तुल्याउन गर्नुभएको योगदानको उच्च कदर स्वरूप ससम्मान यो प्रशंसा पत्र अर्पण गर्दछौँ। साथै यहाँको सुस्वास्थ्य तथा उत्तरोत्तर साहित्यिक सफलताको शुभकामना व्यक्त गर्दछौँ। अनिल कुमार निर्दोष महासचिव, महेश कुमार श्रेष्ठ प्रायोजक, प्रबन्ध निर्देशक city express money transfer Japan तथा अरुण पौडेल अध्यक्ष। एकचोटि सबैजनाले जोरदार ताली सबिना रेग्मीज्यूको लागि बजाइ।